सेमसन तामाङ जस्तो नसलवादी सोच भएको मान्छेले जुन तरिकाले एउटा आरोप लाउँदैछ खस समुदायलाई, त्यसलाई चाहिँ साबित चाहिँ मुख्यमन्त्रीको भाषणले गर्दैछ। यो दुर्भाग्यको कुरा हो। सेमसन तामाङको मुद्दा चल्यो, सेमसन तामाङलाई सरकारले अस्ति जेसीमा पठायो, जुडिसियल कस्टडीमा छ, उहाँ जेलमा छ। अनि सेमसन तामाङको जेल पठाउँदा, जुडिसियल कस्टडी पठाउँदा कहीँ हामी न्युजमा कहीँ बाहिर आएन है। यो भित्रभित्र के गर्दैछ सरकारले, अस्ति ठुल्ठुलो नामहरू छ आउँदैछ भन्थ्यो, अब त्यो नाम कहिले आउँछ, के गर्दैछ कि त्यो सरकार कुरा हो। र सेमसन तामाङलाई अहिले जेसीमा पठाएको खबर छ। तर एउटा गम्भीर कुरा के छ भने सेमसन तामाङले जुन चाहिँ कुराहरू उठायो, विशेष गरी खस समुदायमाथि उहाँले जुन चाहिँ प्रहार गर्यो, घातक कुराहरू गर्यो कि खस समुदायको आफ्नो कल्चर छैन, केही पनि छैन भन्ने कुराहरू गर्यो। र मैले केही दिनदेखि मैले पनि यसो हेर्दैछु, फलो गर्दैछु, हेर्दाखेरि केही सचेत खस समुदायबाट कसैले फेसबुकतिर सोसियल मिडियामा लेखे देखेँ कि मुख्यमन्त्रीले विशेष गरेर छेत्री बाहुनको कुनै पनि चाडपर्व छैन, त्यस कारणले गर्दाखेरि यो खस सङ्गठन बनिएको दिनलाई म सरकारी घोषणा दिवसको रूपमा, सरकारी बिदाको रूपमा घोषणा गर्दैछु, यो चाहिँ चाडको रूपमा मनाउनु भन्ने घोषणाले चाहिँ हामी यो चाहिँ के हो भनाइ, के भन्नु खोजेको भन्ने कुराहरू कतिजनाको मैले तर्क पढ्नु पाएँ, पढेँ। र यो त अति नै गम्भीर विषय छ। विशेष गरेर यो मुख्यमन्त्री जस्तो पदबाट यो शब्द कसरी निस्क्यो है, यो कुराहरू उहाँलाई कसले फिडब्याक दियो कि आज खसको छेत्री बाहुनको चाड छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुनै पनि चाड नभएको कारणले गर्दाखेरि खस दिवसलाई, खस कल्याण सङ्गठनको अघि दिवसलाई चाहिँ सरकारी बिदा छुट्टी डिक्लेयर गर्दै कुरा भयो। यो चाहिँ सुन्दाखेरि होइन हामीलाई हाम्रो संस्थाको जन्मेको दिन, बनाएको दिन, फाउन्डेसन डेलाई चाहिँ छुट्टी डिक्लेयर गरिदियो, यो चाहिँ ग्रेटफुल हामी हुनुपर्छ भन्ने कुराहरू या लाग्नु सक्छ, सुन्दाखेरि राम्रो लाग्छ, तर यो गम्भीर विषय हो। किनभने आज सिक्किममा 12वटा समुदायको लागि ट्राइबलको मुद्दा चले, ट्राइबल माग्दैछ र ट्राइबल माग्दै जाँदाखेरि भोलि स्याम्पल सर्वे हुनसक्छ, मिनिस्टर ट्राइबल एफेयर्स या कुनै पनि संस्थानबाट यहाँनिर भिजिट हुनसक्छ, आउनुसक्छ कि सबै जातिको परम्परा हेर्नु, सबै कुराहरू हेर्नुको लागि आउनुसक्छ। अनि त्यति बेला कसैले चाहिँ, जस्तै सेमसन तामाङले उहाँले भनेको छ, सेमसन तामाङले चाहिँ खसहरूलाई चाहिँ ट्राइबल हुनु दिँदिनँ भनेर उहाँले भनेको छ, हुनु हुँदैन लेखेको पनि छ उहाँले। अनि यो मुख्यमन्त्रीको भाषणलाई कोट गरेर, मुख्यमन्त्रीले को भाषणलाई कोट गरेर चाहिँ यो चाहिँ तल भारत सरकारमा मिनिस्टर ट्राइबल एफेयर्समा जहीँ पनि बुझाए कि मुख्यमन्त्रीले चाहिँ जम्मै सिक्किमभरिको खस समुदायलाई राखेर उहाँहरूको फाउन्डेसन डेमै उहाँले ऐलान गर्यो कि खस समुदायको चाड पर्व चाड छैन भनेर भन्दैछ भने त्यो कुरालाई चाहिँ बेसिस बनाएर कम्प्लेन लज गर्यो भने के हुन्छ? कि मुख्यमन्त्रीले यसमा माफी मागेर होइन मेरो गल्ती भयो भन्छ कि यो चाहिँ के हो? कि यो कुरालाई सच्याउनु हो भने कि सिक्किममा भएको जम्मै जातिको आज अर्गनाइजेसन छ, संस्था छ, उहाँहरूको पनि फाउन्डेसन डेलाई छुट्टी डिक्लेयर गर्नु पर्यो सरकारले, अनि यो बराबर हुन्छ। नत्र चाहिँ यो चाहिँ एउटा अहिले नै होइन, तर यो बादमा गएर यो चाहिँ आउने खस पिँढीको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ यो नराम्रो एउटा के भन्ने, यो मुख्यमन्त्रीको जुन चाहिँ सम्भाषण छ, यो भाषणहरू लिएर जम्मै कुरो गर्दाखेरि किन छुट्टी डिक्लेयर गर्ने भन्ने जब इतिहास भनिन्छ त्यसले चाहिँ कहीँ न कहीँ पिरोल्न सक्छ, त्यसले चाहिँ कहीँ न कहीं असर पार्न सक्छ। अहिले पनि तपाईँलाई थाहा छ कि नेपाली समुदायलाई इभन सुप्रिम कोर्टमा केसै हुँदा पनि हामी इमिग्रेन्ट्स हो, बाहिरको भनेर सुप्रिम कोर्टसम्म पनि केस गरियो है। त्यस कारणले गर्दाखेरि आज जुन चाहिँ आरोपहरू लाउँदैछ, आज सेमसन तामाङ जस्तो नसलवादी सोच भएको मान्छेले जुन तरिकाले एउटा आरोप लाउँदैछ खस समुदायलाई, त्यसलाई चाहिँ साबित चाहिँ मुख्यमन्त्रीको भाषणले गर्दैछ। यो दुर्भाग्यको कुरा हो। मुख्यमन्त्रीको मुखबाट यस्तो शब्द ननिस्किनु पर्ने, तर इन्टेन्सनल्ली निस्केको हो या उहाँले भाषण गर्दा गर्दै यो कुराहरू उहाँ अघि ज्यादा जोसमा आएर धेरैको प्रेजेन्स देख्दाखेरि मैले यो भने भने खुसी हुन्छ होला, मैले छुट्टी डिक्लेयर घोषणा गरिदिएँ भने राम्रो हुन्छ होला, पोलिटिकल बेनिफिट पाउँछु होला भनेर उहाँले त्यो रूपमा मात्रै उहाँले घोषणा गरेको भाषण गरी पठायो भने त्यसले त्यति क्षति नहोला।
तर इन्टेन्सनल्ली हो, उहाँ तयारै भएर गएको थियो कि उहाँको दिमागमा पहिल्यै सेट भएको छ कि उहाँ खस समुदायको चाहिँ चाडपर्व छैन भन्ने कुराहरू चाहिँ उहाँकोमा सेट भएको छ भने त्यो चाहिँ खतरा कुरा, त्यो चाहिँ डेन्जरस कुरा हो। त्यसले चाहिँ भोलिको दिनमा सिक्किमलाई असर पार्न सक्छ। त्यस कारणले गर्दाखेरि यसमा पनि कहीँ न कहीँ मुख्यमन्त्रीको स्पष्टीकरणको जरुरी छ है। त्यसमा सिक्किममा चर्चा हुन जरुरी छ, किनभने यो त प्रेसिडेन्टमा अब सरकारी बिदा घोषणा भएको छ, यो त कन्टिन्यू चल्छ। कन्टिन्यू चल्दाखेरि मनाउँदाखेरि त खस समुदायले त आफ्नो जम्मै रीतिरिवाज परम्परा त त्यही दिन मात्रै प्रदर्शन गर्नुपर्ने भयो नि त, त्यही दिन मात्रै त्यो चाडको रूपमा लिनुपर्ने भयो नि त। तर त्यो दिन त एउटा ब्रडर अब्जेक्टिभ है, खस कल्याण सङ्घ के को लागि बनिएको छ है, त्यो त एउटा अब्जेक्टिभ पुरा गर्नलाई एउटा बनिएको संस्था बनिएको डे मात्रै हो है। त्यस कारणले गर्दाखेरि यो पनि अझ केही खस समुदायबाट फेसबुकमा लेखेको देख्दाखेरि मलाई पनि यसमा केही है कुराहरू गर्ने जिज्ञासा भएको कारणले गर्दा राखेको हो। र यस्तो कुराहरू, यो यस्तो संवेदनशील कुराहरूमा चाहिँ सरकार गम्भीर हुनैपर्छ है। सरकारको मुखिया चिन्तनशील हुनैपर्छ, उहाँले चिन्तन गर्नै पर्छ। तर यस्तै तरिकाको भाँडाकुटी खेलेको जस्तो है, हामी केटाकेटी हुँदाखेरि हामी खेल्थ्यौँ नि, भाँडाकुटी खेल्थ्यौँ होइन, कसले के कसको को रोल भन्थ्यो है, त्यस्तो चाहिँ त्यसरी सरकार चल्दैन। र सरकार चल्नुको लागि अलिक सिरियसनेस, अलिक गम्भीरता सरकारमा चाहिन्छ। र त्यो चाहिँ कहीँ न कहीँ आज सरकारको मुखिया मुख्यमन्त्रीमा मिस गरिरहेको छौँ, मिस गर्दैछौँ। उहाँको त कुन चाहिँ जातिको प्रोग्राममा कस्तो वेशभूषा लगाएर गएर चाहिँ ड्रेस लगाएर त्यो मान्छेलाई खुसी पार्न सकिन्छ भन्नेमा मात्रै सीमित रहेको जस्तो देख्दैछौँ कि उहाँको त्यो जाति विषयमा चिन्तन मनन अध्ययन कहीँ पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि सिक्किमलाई सङ्कट आइपर्न सक्छ र त्यही कुराहरू चाहिँ आज हामीले बार बार सचेत गराउने कामहरू, सिक्किमलाई यो कुराहरू, सिक्किमे आम जनतालाई यो जागरुक गराउने कुराहरू गर्दैछौँ। र यो बुद्धिजीवी वर्गले सिक्किमले सबले बुझेको छ र बुझेर पनि नबोल्नु चाहिँ यो चाहिँ क्राइमै हुन्छ राज्यको लागि। त्यस कारणले गर्दाखेरि चर्चा गरौँ, बातचित गरौँ। यही तपाईँ।